छोटो मिठो समय म पास्टर यामलाई दिन चाहन्छु। उहाँले आएर पास्टरियल सेयरिङ गर्दै हुनुहुन्छ अनि हामी उहाँको लागि पनि प्रार्थना गर्छौँ। धेरै पास्टर्सहरू हुनुहुन्छ, समय भयो भने भोलि हामी गर्नेछौँ र पास्टर यामलाई यो समय दिन चाहन्छु। त्यसपछि हामी दुईवटा सवालमा छलफल गर्नेछौँ। एकदमै महत्त्वपूर्ण कुरा छ, प्रार्थनाको कुराहरू अपडेट्स हामी गर्नेछौँ। हुन्छ।
सबैलाई जय मसीह। मेरो नाम याम शिवा, म फ्रेडरिक्सबर्ग भर्जिनियाबाट हो। विशेष गरी मैले मेरो टेस्टमनी काहीँ पनि भनेको छैन। सायद म 5 मिनटमा मेरो आफ्नो टेस्टमनीहरू भन्न चाहन्छु। यो भन्नै पर्ने जस्तो आज मलाई महसुस भएको छ। म बिएनसीमा जबदेखि मैले सेवकाईको सुरुवात 2009देखि एउटा लिडर्सको रूपमा सेवकाईको सुरुवात गरियो, लगभग 7 परिवारको बिचमा। अनि 2014सम्म आउँदाखेरि एउटा बिएनसीद्वारा नि यो पास्टरल अभिषेक हुन पाउने एउटा अवसर मिल्यो। अनि त्यस पश्चातको सेवकाईको दौरानहरू चलिरहेको छ, आफ्नो व्यक्तिगत जीवन पनि चलिरहेको छ। 2008मा जब मेरो शरीर पूर्ण रूपमा बन्द भयो, म पूर्ण रूपमा प्यारालाइज छु। मैले आज यहाँ भन्नुपर्ने कारण चाहिँ के छ भने त्यतिखेरको विटनेसहरू यहाँ मसँग हुनुहुन्छ, पास्टर दाजु, पास्टर कर्ण र पथरी क्याम्पबाट आउनुहुने विभिन्न अग्रजहरूले यो कुरा चाल पाउनु भएको छ। म स्पोर्ट्समा धेरै अगाडि बढेर कम्युनिटीलाई स्पोर्ट्सप्रति रिप्रेजेन्ट गर्दै 10 वर्षसम्म मेरो सेवकाई स्पोर्ट्सलाई दिएको थिएँ। कम्युनिटीमा विभिन्न कामहरू गर्ने अवसरहरू मिल्यो। गर्दै आउने क्रममा 2008 सालमा म पूर्ण रूपमा प्यारालाइज भएको थिएँ। त्यसको क्रम 6 महिनासम्म, सम्झिनुहोस्, एउटा व्यक्ति पूर्ण रूपमा प्यारालाइज, टाउको मात्रै हल्लिन सक्छ। केही कुराबाट पनि मेरो चाहिँ सुधार नदेखिँदाखेरि विकल्प प्रभुमा आउनुदेखि अरू केही पनि रहेन। सायद प्रभुमा भएका पत्रिका अग्रजहरूले प्रार्थना गरिदिनु भयो। विशेष गरी म धन्यवाद दिन्छु हाम्रो कर्ण दाजुलाई, पास्टर कर्णलाई। उहाँले जतिखेर पनि मलाई सहायता गर्नुभयो, एउटा दाजुको रूपमा, एउटा साथीको रूपमा सहायता गर्नुभएको थियो। यो क्रममा 9 सालदेखि यहाँ सेवकाई गऱ्यौँ फ्रेडरिक्सबर्ग ब्याप्टिस्ट चर्चमा। नेपालीहरू अलिकति छुट्टै बसेर सेवकाई गर्ने। त्यतिखेर 10-11 घर हामी थियौँ। लगभग 50-60देखि 100 मानिसहरूको बिचमा मैले एउटा लिडरको रूपमा काम गर्ने मौका पाएँ। तर त्यस पछाडि मलाई यो पारिवारिक सेवादेखि म दिक्क लागेको छ। जब हामी 3-4वटा आफन्तहरू भेला हुन्छौँ अनि चर्च फुटाउँछौँ र मेरो सेवकाईको दौरानमा पनि यही कुराहरू भएको छ। 10 परिवार लिएर एकजना भाइ टेनेसी सर्दिनु भयो। त्यस पछाडि फेरि दुःख गरेर 8-9 घर 10 घर फेरि बनायो। फेरि एकजना छेत्री भाइले फेरि लिएर जानुभयो। यो लाने क्रम छँदैछ। अनि जब म पुलपिटमा आएँ अनि पुलपिटमा आइसकेपछि मैले सोचेँ कि अब मैले यस्तो सेवकाई गरेर हुँदैन। अनि मैले जबदेखि पास्टर मनोजलाई भेटेको छु, एउटा मेन्टरको रूपमा उहाँले सिकाउँदै आइराख्नु भएको छ। केही साल अगाडि, एक साल मात्रै अगाडि हामीले कन्टेक्स्चुअलाइज स्टडिजलाई हामीले 2 सालभन्दा बढी त्यसलाई सिकेर उहाँले सिकाएर हामीलाई त्यो ट्रेनिङ दिएर सेवकाई यो ठिक छ, यसरी गर्नुपर्छ, बाइबलले यी कुराहरू बताउँछन् भन्ने कुरा। र म आज जुन स्थानमा मैले बाइबलका कुराहरू प्रष्टसँगले गर्न सक्छु भने मैले डाक्टर मनोजबाट केही कुराहरू सिकेरै मात्रै यो कुरा सम्भव हुन सकेको छ। र सबै मानिसहरूले हामीलाई छोडेको अवस्था छ अहिले चाहिँ, तर प्रभुले छोड्नु भएको छैन। र पनि हामी घरमा सेवकाई गर्छौँ। र अवसर कतिचोटि यस्तो पनि आइरहेको छ कि मेरो जीवनमा मैले चाहिँ भियतनामिसहरूको बिचमा, चाइनिजहरूको बिचमा अनि अफ्रिकनहरूको बिचमा अङ्ग्रेजी भाषामा कहिलेकाहीँ वचन प्रचार गर्ने मौका मिलिरहेको छ। यो कुराहरू भइरहेको छ। अनि तपाईँलाई म भन्न चाहन्छु, म बिएनसीमा यसरी सधैँभरि म कोही पनि होइन, र पनि आइरहेको छु। किन भन्नुहुन्छ भन्दाखेरि बिएनसी मेरो लागि जन्म हो, बिएनसी मेरो लागि प्लेटफर्म हो, बिएनसी मेरो लागि अवसर हो, बिएनसी मेरो लागि मेरो थट्सहरू ल्याउने प्लेटफर्म हो, बिएनसी मेरो लागि ऊर्जा छ, बिएनसी मेरो लागि शिक्षा पनि छ र बिएनसी नै मेरो एउटा प्लेटफर्म भयो। अनि यो बिएनसीलाई मैले कुनै पदद्वारा काम गर्नु अवसर मिलेन भने पनि सधैँभरि मेरो थट्सहरू आइ नै रहनेछ, राम्रो कुराहरूलाई ल्याइ नै रहनेछु। यो मेरो प्रतिबद्धता छ है। परमेश्वरले के कुरामा राख्नुभएको छ, जस्तै अघिको वचनमा first will be last and the last will be first भनेर जुन हामीले वचनबाट क्लियर कुराहरू सुनेका छौँ, यसले मलाई धेरै अझै ऊर्जा मिलेको छ। हिजोको वचन, आजको वचनबाट जुन ऊर्जाहरू मैले पाइरहेको छु, यसले मलाई मेरो शरीर सेवकाईको लागि अझै निर्माण गरेको छ। र मैले यहाँ रिट्रिटमा आउनुको फाइदा के देखेको छु, देखेको भन्दा पनि अब मैले कति लिएर जान्छु है। म डिभाइनली इन्सपायर हुन्छु, म खादिएर जान्छु, दरिलो भएर जान्छु है, म बनिएर जानेछु। र फर्केर जाँदाखेरि मेरो सोच, मेरो विचार र मैले बिएनसीप्रति दिनुपर्ने योगदानहरू छुट्टै प्रकारको हुनेछ। जसरी पास्टर बाबु हाम्रो प्रेसिडेन्टले बिएनसीको उद्देश्य, मूल्य र मान्यताका कुरा, बिएनसीले गर्दै आएका योजनाका कुराहरू गर्नुभयो। यी सबै कुराहरू केलाएर र उहाँले प्रष्टसँगले भनिदिँदाखेरि आज हामीले बुझ्न पाएका छौँ। यो रिट्रिटमा मैले के पाएँ, यी सबै कुराले मलाई म को हो भनेर पनि चिनाएको छ र यो चिन्ने मौका पनि पाएको छ। म विशेष गरी धन्यवाद दिन्छु। मेरो टेस्टमनी मैले धेरै भन्न मलाई कतिचोटि मन लाग्दैन र मैले फर्स्ट टाइम हुनुपर्छ मैले यो टेस्टमनी तपाईँहरूको बिचमा भनेको। सायद एकचोटि हेरिसबर्गमा हाम्रो पास्टर सुरेशले त्यो मौका दिनुभएको थियो। मरेको मान्छेलाई प्रभुले उठाउनुभयो। जब म प्रभुमा थिइनँ, मान्छे मलाई देख्दा काम थिए, यो धेरै थाहा छ दाजुहरूलाई। क्याम्पमा धेरै खतरा कुराहरू हुन्थ्यो अनि म अलि माथि सत्तामा भएको कारणले अब एउटा शिक्षक थिएँ, धेरै कुराहरू थियो। अनि हाम्रो तिर्सा म्याम, उहाँ हाम्रो सहपाठी शिक्षक पनि हुनुहुन्छ, उहाँहरूसँग पनि काम गर्ने अवसरहरू मिलेको थियो क्याम्पमा। तर प्रभु पाए पछाडिको बदलावको जीवनले गर्दाखेरि म मात्रै बाँचेको छुइनँ, मेरो जीवनलाई हेरेर मेरो आफन्तहरू बाँच्नु भएको छ। त्यस कारणले प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी मैले के गर्न सक्छु भन्दा पनि परमेश्वरले मेरो जीवनमा गर्नुभएको बदलावको लागि र यसमा तपाईँहरूले गरिदिएको प्रार्थना, तपाईँहरूले दिएको ऊर्जा, तपाईँहरूले दिएको शिक्षा, मेरो जीवनमा पास्टर मनोजले दिनुभएको एउटा मेन्टरसिप है, उहाँले दिनुभएको त्यो शिक्षा। मलाई एकजनाले सोध्नुभयो, तपाईँ त हिजोस्ती पास्टर हुनुभएको, तपाईँ किन यस्तो साह्रो मच्चिनुहुन्छ? अनि मैले भने, तपाईँलाई कसले यस्तो कुराहरू ल्याउँदैछ? तपाईँले पनि मेरो लागि यस्तो सोचिदिनुहुन्छ। एउटा व्यक्ति 2 घन्टासम्म गाडी कुदाएर जान्छ, 3 घन्टा 4 घन्टा पढ्छ, फर्केर 2 घन्टा गाडी कुदाएर आउँछ। प्रत्येक सोमबार पास्टर मनोज यहीँ हुनुहुन्छ। सायद यो कुरा मैले आफै भन्नु उचित थिएन। त्यति मेहनत गरेर बनिन चाहिरहेको छ, उसलाई ऊर्जा चाहिन्छ, तर उसको खुट्टा तान्ने काम धेरै हाम्रो बिचमा भइरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यसले अझै मलाई बल मिलेको छ। र उहाँलाई मैले भने, यो कुरा चाहिँ कहिले गर्नुहुन्छ तपाईँ? हामीले परमेश्वरको राज्यमा हामी आफै तयारी हुनलाई, हाम्रो कम्युनिटीको लागि प्रभु चिनाउनलाई गरेको कुराहरू कहिले भन्नुहुन्छ भनेर उहाँलाई भन्दा उहाँसँग उत्तर छैन। त्यस कारणले गर्दाखेरि मैले के गरेँ भनेर मैले यहाँ बताउन आएको होइन, तर बिएनसी मेरो लागि धेरै महत्त्वपूर्ण कुरा छ र जुनै अवसर मिल्छ भविष्यमा आउने दिनहरूमा त्यो अवसरहरूलाई लिन म तयार छु। मैले जानेको छैन भने सिकेर गरौँला, होइन, जानेको छ भने सिकाएर गरौँला। र यिनै वचनबद्धताका साथ तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।